Dear students, welcome to Edu Express. आजको हाम्रो क्वेसन छ 1 plus cos pi radian by 8 whole times 1 plus cos 3 pi radian by 8 whole times 1 plus cos 5 pi radian by 8 times 1 plus cos 7 pi radian by 8 is equals to we have to show 1 by 8. यो 1 by 8 हुन्छ भनेर हामीले प्रुभ गर्नु छ है। Okay, without doing delay, let's start from left hand side. LHS is equals to 1 plus cos pi radian by 8, 1 plus cos 3 pi radian by 8, 1 plus cos 5 pi radian by 8, 1 plus cos 7 pi radian by 8 is equals to, यसो गरौँ। अब यसलाई अलिकति सानो एउटा कन्सेप्ट बुझ्नुपर्छ, हामीले 9 क्लासमा पनि पढेका थियौँ। 1 plus cos 3 pi radian by 8, यसलाई यतिकै राखौँ। अब अर्को एउटा कन्सेप्टमा जाउँ एकैछिन यो दुईटाको लागि है। तपाईँहरूलाई अलिकति थोरै यो क्वेसनभन्दा बाहिर लिएर जाँदैछु, हेर्नुहोस् है त। के गरौँ भन्दाखेरि जस्तो हामीलाई के चाहिएको छ यहाँ भन्ने कुरा, यो कसलाई चेन्ज गरेर हामी साइनमा पनि लान सक्छौँ है। एउटा कुरा याद गर्नुहोस् ल, हामी यो कसलाई चेन्ज गरेर साइनमा पनि लान सक्छौँ र कसमै पनि राख्न सक्छौँ है। तर के गर्ने त भन्दा हामी यहाँ के गर्न खोजिरहेछौँ भन्ने कुरा ध्यान दिनु पर्यो। 1 plus cos pi by 8, 1 plus cos 3 pi by 8। अब यहाँ पनि त्यस्तै यो 5 र 7 लाई पाई र 3 पाई भनेर त्यसरी नै ल्याउन सक्छौँ, हामीलाई थाहा छ, हामीले पहिलेदेखि सल्भ गरिरहेको 9 क्लासदेखि नै है। तर यसलाई के गर्ने त भन्दा त्यसो भए यहाँ कसमा ल्याउने कि साइनमा ल्याउने त भन्दाखेरि यो कसमै ल्याउने र नेगेटिभ बनाएर ल्याउने हाम्रो लक्ष्य है, नेगेटिभ बनाएर ल्याउने। त्यसले गर्दा के हुन्छ त भन्दाखेरि यहाँ a plus b, a minus अनि अर्को एउटा a minus b आउँछ, फेरि यहाँ a plus b अर्को a minus b, a square minus b square बन्छ। त्यो वेमा जान खोज्दैछौँ। That's why हामीलाई यहाँ के चाहिन्छ, 1 माइनस कस चाहिन्छ। माइनस कस आउनको लागि that means यो कसबाट रेसियो चेन्ज नहुनको लागि हामीलाई के गर्नु पर्यो त भन्दाखेरि रेसियो चेन्ज नहुन पाई रेडियन चाहियो, पाई बाई 2 होइन। एउटा कुरा याद गर्नु पर्यो है। यसलाई पाई बाई 2 प्लस अथवा पाई बाई 2 माइनस भन्ने कन्सेप्टबाट पनि त चेन्ज गर्न सकिन्छ होइन। तर हामी के गर्दैछौँ त भन्दाखेरि पाई बाई 2 गऱ्यो भने कसबाट साइनमा जान्छ, हामीलाई कस नै चाहिएको रहेछ। सो हामी पाई रेडियनबाट हेर्दैछौँ। अब पाई रेडियन प्लस गर्ने कि पाई रेडियन माइनस गर्ने त त्यो कुरा पनि याद गर्नुपर्छ है। अब प्लस गर्छौँ भने हामी के गर्नुपर्छ त भन्दा यो 5 र 7 मा हेर्नुहोस् त कुन ठुलो छ, 5 र 7 मा 7 ठुलो छ भने प्लस गर्छौँ भनेदेखि ठुलो नम्बर ल्याउन पाईमा दुइटै बराबर छ, ठुलो नम्बर ल्याउन ठुलै थप्नुपर्छ, तर यहाँनिर कुरो मिल्दैन, बाई 2 मा मात्र मिल्छ त्यो कुरा है। अब हामी के गर्दैछौँ त भन्दाखेरि हामी चाहिँ माइनस गर्दैछौँ, घटाउँदैछौँ। अब हेर्नुहोस् है, 5 कि 7 ठुलो त भन्दा 7 ठुलो, र पाई इक्वल नम्बरमा एउटै नम्बरमा घटाएर ठुलो नम्बर ल्याउनु छ भने त धेरै घटाउनु भएन नि त, हामीले के गर्नु पर्यो, थोरै घटाउनु पर्यो। सो हामी यो दुईटा मध्ये के गर्दैछौँ त, 7 भनेको त ठुलो नम्बर हो 5 भन्दा, र यो 7 ठुलो नम्बर ल्याउनुलाई त धेरै घटाउनु भएन, त्यसै कुन चाहिँ घटाउनु त, 3 र 1 मा त 1 थोरै हो, 1 घटाइदिने, that is यो कन्सेप्ट है। अब यो दुईटामा यो अलि सानो हो, यहाँ के गरिदिन्छौँ त हामी एकचोटि यो एलसिएम लिएर घटाएर हेर्नुहोस्, एक्ज्याक्टली सेम आउँछ है। हो, यो कन्सेप्टबाट चेन्ज गरिदिँदैछौँ है। ओके, फेरि क्वेसनतिर जाउँ। यसलाई कर्ली ब्राकेट चाहिन्छ। अब यहाँ हेर्नुहोस् है, 1 प्लस यसलाई के गर्ने भएको छ त हामीले cos pi radian minus 3 pi radian by 8 है। अब के गरौँ त भन्दाखेरि फेरि अर्कोलाई 1 plus cos pi radian minus pi radian by 8 के आउँछ, is equals to 1 plus cos pi radian by 8, 1 plus cos 3 pi radian by 8, 1 cos 180 minus theta। हामीले यसलाई धेरै डिस्कसन गरिराख्नु पर्दैन, माइनस cos theta हुन्छ, हामीले अघिल्लो भिडियोमा पनि कुरा गरिसकेका छौँ यो। फेरि त्यस्तै 1 cos 180 minus theta, second क्वाड्रेन्टमा cos negative, same यही concept, 1 minus cos pi radian by 8 हुने भयो, किनकि cos 180 minus theta भने माइनस cos theta. अब हेर्नुहोस् यसलाई र यो लास्टकोलाई हेर्नुहोस्, a plus b A minus B के हुन्छ? A square minus B square, 1 को स्क्वायर लेखिराख्नु परेन। फेरि यसलाई हेर्नुहोस्, A plus B A minus B, 1 को स्क्वायर लेख्नु परिराखेन, cos square 3 pi by 8, 1 minus cos square theta भने sin square theta, 1 minus cos square theta फेरि पनि sin square theta. अब यसो गरौँ, sin pi by 8 dot sin 3 pi by 8 दुईटैको square भएपछि त ब्राकेटभित्र राखेर होल स्क्वायर गर्न पाइयो। अब एउटा कुरा तपाईँले के याद गर्नुहोस् भन्दा जहाँनिर sin theta times cos theta अथवा sin A times cos B दुईटै इक्वल आएको होस् अथवा हैन के आएको होस् त साइनको र कसको या त साइनकै साइनको यो प्रोडक्टमा आइरहेछ भनेदेखि यस्तो प्रोडक्टमा आउँछ भनेदेखि तपाईँले 2 थपिदिइहाल्नुहोस् अगाडि है। र यो 2 थपिदिँदाखेरि अब यहाँ हेर्नुहोस् त ब्राकेट बाहिर स्क्वायर छ अनि यहाँ ब्राकेटभित्र 2 थप्दैछ भनेपछि त 2 को पनि स्क्वायर हो, भनेपछि कति थपियो त 2 को स्क्वायर 4 थपियो। त्यो 4 थपिनु भनेको त हामीले यतिकै थपिरहेको छौँ, यसलाई ब्यालेन्स गर्न त यता तलपट्टि 1/4 गरिदिनु पर्यो नि त। यो 4 किन भयो याद गर्नुभयो? 2 को स्क्वायर थपिएको छ है, यो कुरा बुझ्नु होला। अब के गरौँ त 1/4 यतिकै लेख्नुहोस् है, भित्रपट्टि 2 sin A sin B को फर्मुला गयो है। कन्भर्सन अफ एंगल्समा अथवा यो सम एन्ड डिफरेन्स भन्ने त्योमा एक्सर्साइजमा तपाईँले पढ्नु भएको छ है। के पढ्नु भएको छ त भन्दाखेरि साइनै साइन दुईटा आउँछ अथवा कसै कस दुईटा आउँछ भने त्यो कसको फर्मुला हो है। अब मैले चाहिँ कसरी भन्छु त तपाईँहरूलाई भन्दाखेरि साइनै साइन आउँछ भने अथवा कसै कस आउँछ भने त्यो कसको फर्मुला हो, साइन र कस मिक्स भएर आउँछ भने त्यो साइनको फर्मुला हो। अहिले साइनै साइन मिक्स भएर आएछ अनि कस चाहिँ कस्तो हुन्छ त भन्दा अलिकति सेल्फिस टाइपको हुन्छ, नेगेटिभ आयो भने चाहिँ साइनलाई पठाइदिन्छ, पोजिटिभ आयो भने चाहिँ आफू आउँछ है। अब यहाँ साइन आएको छ भनेपछि पक्कै नेगेटिभ that is minus हुन्छ है। र माइनसमा पनि कसले के गर्छ त माइनस चाहिँ पहिले ल्याउँछ, कस ए माइनस बी दुइटैको तल बाई 8 हुन्छ, मैले एकै ठाउँ लेखिदिएँ है। Cos A minus B minus cos A plus B दुइटै एकै ठाउँ एलसिएम लिँदै है मैले 8, यो याद गर्नु होला। माइनस आउँछ होइन त दुईटा साइन छ भने। अब यसलाई उतापट्टि जानुस्, यो होल स्क्वायर छँदैछ, यहाँ बाहिर होल स्क्वायर छँदैछ है, फेरि यसलाई नझुकिनु होला, बाहिरपट्टि स्क्वायर छँदैछ, यो भित्रको मात्र फर्मुला हो। 1/4 एज it is बाहिरपट्टि 1/4 times cos pi minus 3 pi by 8 भनेको छ, pi minus 3 pi minus 2 by 2 pi divided by 8, cos minus 2 pi divided by 8 minus 2 pi radian divided by 8 minus cos 4 pi by 8 cos 4 pi radian by 8 bracket अनि square is equals to 1/4। अब cos को माइनस थिटा भनेको पोजिटिभै हुन्छ, जो फोर्थ क्वाड्रन्टमा पोजिटिभ हुन्छ तिनीहरूको लागि यो माइनसको कुनै भ्यालु रहँदैन है। त्यसो भए के गर्छौँ त हामी cos 2 काटिदिनुहोस्, कति हुन्छ पाई बाई 4 हुन्छ, pi radian by 4 minus cos यो कति हुन्छ पाई बाई 2 हुन्छ, पाई रेडियन बाई 2, बाहिर स्क्वायर छ, is equals to 1/4 times cos pi by 4 भने 1/√2 हो क्या अरे होइन त, माइनस यो cos pi by 2 भने 0 हो, बाहिरपट्टि के छ स्क्वायर छ, is equals to 1/4 times यो 0 को त के मिनिङ भयो र अब है, त्यो नलेखे नि भयो। 1/√2 को स्क्वायर भनेपछि 1/2 is equals to कति आयो त 1/8, 1 1 जा 1, 4 2 जा 8, यो भनेको कति हो right hand side proved. Thank you.